नमस्कार विद्यार्थी साथीहरू, आज हामी स्पेचुअल डाटाबेस बारे अध्ययन गर्न गइरहेका छौँ। सामान्य डेटाबेसले टेक्स्ट, नम्बर वा सामान्य जानकारी मात्र स्टोर गर्छ, तर जब कुरा स्थान वा भौगोलिक क्षेत्रसँग सम्बन्धित हुन्छ तब हामीलाई विशेष प्रकारको डेटाबेस चाहिन्छ जसलाई स्पेचुअल डाटाबेस भनिन्छ। स्पेचुअल डाटाबेस भनेको यस्तो डेटाबेस हो जसले भौगोलिक स्थानसँग सम्बन्धित डाटा जस्तै बिन्दु, रेखा, बहुभुज आदि स्टोर र विश्लेषण गर्न सक्छ। यसमा सहर, बाटो, नदी, विद्यालय जस्ता वस्तुहरूको ठेगाना वा स्थानगत जानकारी राखिन्छ। अब हेरौँ स्पेचुअल डाटाका केही सामान्य विश्लेषणका प्रकारहरू। नम्बर 1, स्पेचुअल क्वायरिङ, स्थानको आधारमा वस्तुहरू खोज्ने प्रक्रिया। उदाहरण, कुनै स्थान वरिपरिका सबै अस्पताल पत्ता लगाउने। नम्बर 2, प्रोक्सिमिटी एनालाइसिस, नजिकका वस्तु वा क्लस्टर पत्ता लगाउने। उदाहरण, नयाँ बस्ती नजिकका विद्यालय पत्ता लगाउने। नम्बर 3, ओभरले एनालाइसिस, दुई वा बढी स्पेचुअल लेयरहरू मिलाएर सम्बन्ध पत्ता लगाउने। उदाहरण, माटोको प्रकार र जमिनको प्रयोग बीचको सम्बन्ध हेर्ने। नम्बर 4, बफरिङ, कुनै वस्तुको वरिपरि क्षेत्र बनाउने। उदाहरण, नदी वरिपरि बाढी जोखिम क्षेत्र निर्धारण गर्ने। नम्बर 5, टोपोलोजिकल एनालाइसिस, स्थानगत सम्बन्ध जस्तै नजिक, जोडिएको वा भित्र रहेको जाँच्ने। उदाहरण, सहरका जिल्ला सीमा ठिक छन् कि छैनन् भन्ने जाँच्ने। नम्बर 6, नेटवर्क एनालाइसिस, बाटो वा नेटवर्क मार्फत छोटो र छिटो मार्ग पत्ता लगाउने। उदाहरण, एम्बुलेन्सको छिटो रुट पत्ता लगाउने। निष्कर्ष, स्पेसुअल डाटाबेसले भौगोलिक जानकारीलाई बुझ्न, विश्लेषण गर्न र निर्णय लिन ठूलो मद्दत पुर्याउँछ। आजको समयमा जस्तै Google Maps, smart city planning वा आपतकालीन सेवा सबैमा स्पेचुअल डाटाबेस अति आवश्यक रहेको रहेछ भन्दै that's all for today, signing off.